क्षेत्र नम्बर 3 लाई मैले मानसिक शारीरिक कुनै शर्त नराखिकन निष्कलङ्क रूपमा मैले कुनै दलीय भेदभाव बिना जो आम नागरिक या पीडित नागरिक जो मेरो नजिकमा आउनुभयो, पार्टी अफिसमा, कङ्ग्रेस पार्टी अफिसमा आउनुभयो, उहाँले सहयोगको याचना गर्नुभयो, मैले लामो अवधि, अब त्यसलाई तपाईँ 40 वर्ष भन्ने कि 50 वर्ष भन्ने त्यो आफ्नो ठाउँ हो, मैले त्यो सेवा गरेको छु।
नमस्ते, एम सञ्चारको प्रस्तुति सिधा संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग बजरङ नेपालीजी हुनुहुन्छ। महोत्तरी क्षेत्र नम्बर 3 बाट उहाँले नेपाली काङ्ग्रेसको टिकटमा उम्मेदवारी दिनुभएको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
चुनावमा उभिनु भएको छ, तयारी कस्तो चलिरहेको छ?
अब यो त नोमिनेसन भइसकेपछि हामी हाम्रो पार्टी तहको विभिन्न तहहरू छ, ती तहको पनि हामीले क्षेत्रीय समिति, त्योभन्दा माथि जिल्ला समिति र हामी अहिले वार्डमा हाम्रो यो क्षेत्र नम्बर 3 मा 35वटा वाडा छन्, 65वटा गाउँ छ, टोल छ। हामी कार्यक्रम बनाएर हामी वाडा मिटिङहरू, शुभेच्छुकहरूसँगको भेटघाट र आम नागरिकसँग पनि प्रथम चरणमा कति सकिन्छ त्यो हामी प्रयास गरिरहेका छौँ र हामी अहिले गाउँतिर प्रवेश गरिसकेको अवस्था छ।
तपाईँ राजनीतिमा लामो अनुभव राख्नुहुन्छ। महोत्तरी क्षेत्र 3 मा तपाईँले देखेका समस्याहरू के कस्ता छन्? समस्या
हेर्नुहोस्, यो जब तपाईँहरू समस्या सोध्नुहुन्छ नि, अनि मलाई कहिलेकाहीँ के भनौँ के भनौँ जस्तो लाग्छ। तर मेरो मन मस्तिष्कमा जुन कुरा आइरहेको हुन्छ र अहिले म फेरि यो चुनावकै प्रकरणमा जब म विभिन्न मिटिङहरू राखेँ, आम नागरिकसँग, पार्टीका पङ्क्तिका साथीहरूसँग, कार्यकर्तासँग, शुभेच्छुकसँग मिटिङमा कुरा हुँदा मात्र 3-4वटा कुरा हुँदो रहेछ। त्यो कुरा भनेको हामी कृषक हौँ, किसानको लागि राज्यले सरकारले के गरिरहेछ, तपाईँ के गर्नुहुन्छ, कृषिसँग सिँचाइ जोडिएको कुरा हो। हामी सबै अवगत छ कि यसपालि अति त्यो के भन्छ पानी नपरेको हुनाले र पछि बाढी आएको हुनाले एकतर्फ सुक्खा समयमा किसानले खेत नरोप्ने अवस्था, तर जेन तेन प्रक्रियन किसानले त्यो काम गरे र बाढी आयो। हामी जलेश्वर नगरपालिकाका बासिन्दा छौँ। क्षेत्र नम्बर 3 को प्राय क्षेत्र बाढी र डुबानमा गयो। राज्यले सरकारले के गर्ने हो, भरोसा त हुन्छ नि त, सरकारसँगै भरोसा हुन्छ भन्ने किसिमको अवस्थाहरू छ। त्यसले गर्दा मैले के भने कृषि सिँचाइकै कुरा आयो, मात्र कृषि सिँचाइको कुरा आएन, स्वास्थ्यसँग सम्बन्धित कुरा पनि आयो। स्वास्थ्यमा राज्यले धेरै सुधारका कुराहरू गरेको छ, तर आम पब्लिक, आम जनता त्यसले लाभै लिन सकिरहेको छैन। जसरी बिमाको, स्वास्थ्य बिमाको व्यवस्था छ नि त, सुरुमा 1 लाख थियो, अब निवर्तमान मन्त्री प्रदीप पौडेलजी हुँदा 2 लाख गरे हो, तर त्यसको आम जनताले लाभ जुन लिनुपर्ने हो त्यो प्रक्रियागत कुराहरूले गर्दा पनि र तराई मधेसमा जुन आकर्षण हुनुपर्ने हो स्वास्थ्य बिमाको लागि, त्यो आम मान्छेमा त्यो कुरा बुझाइ नै छैन। त्यो हामीले बुझाउनु पर्नेछ कि राज्यले जे जति सुविधा दिइरहेको छ त्यसको पनि हामी लाभ लिइरहेको छैनौँ। र सबैभन्दा घरको, परिवारको, श्रमको सबभन्दा बढी आर्थिक व्यय चाहिँ स्वास्थ्यमै भइरहेको छ। यो कुरा पनि हामीले बुझाउनु पर्ने। त्यसले गर्दा मैले स्वास्थ्यको पनि समस्या हेरेँ। र मूल कुरा सबभन्दा शिक्षासँग जोडिएको कुरा हो। जति कुरा गरे पनि जबसम्म हामी हाम्रो बच्चाहरू हाम्रा परिवारका सदस्यहरू शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गर्दैनन्, हामी उसलाई क्यापेबल बनाउन सक्दैनौँ, सक्षम बनाउन सक्दैनौँ। राज्यको विभिन्न तह तबकामा उनको प्रवेश हुन्न, जुन विधि प्रक्रियाबाट प्रवेश गर्नुपर्ने हो, त्यो चाहे त्यो लोकसेवाबाट होस्, प्राइभेट सेक्टरमा, किनभने प्रतिस्पर्धाको जमाना हो, कोही सामान्य रूपमा बिक्ने अवस्था छैन, सबै ठाउँमा प्रतिस्पर्धा छ। त्यसले गर्दा रोजगारको कुराको पनि कुराहरू आयो। त्यसले गर्दा मैले के हेरेँ भने जति कुरा गरे पनि आम जनताको बुझाइ र सत्य पनि त्यही हो कि हामी भूमि प्रधान मुल्कमा छौँ, कृषि प्रधान मुल्कमा छौँ। त्यसले गर्दा कृषि सिँचाइलाई आधुनिकीकरण, वैज्ञानिकरण र सुलभ विकटभन्दा विकट समयमा हामीले उसलाई समयमै कसरी पानी पुगाउने हो त्यो सोच्नुपर्ने अवस्था छ। स्वास्थ्य सुविधाहरू छन्, राज्यले धेरै सुविधाका कुराहरू गरे तापनि त्यो किसिमको बन्दोबस्त छ कि छैन, छैन भने हामीले त्यो गर्ने कि नगर्ने भन्ने किसिमको बुझाइ छ। त्यसमा बढी भन्दा अपव्यय रहे यी कुराहरू नै छन्। र शिक्षामा मैले अघि पनि पहिला पनि भनेको थिएँ, प्राय विद्यालयहरूमा साइन्स इक्विपमेन्ट्सहरू, आधुनिक स्रोत साधनहरू स्कुलहरूमा छन्, खास गरी मावि तहहरूमा, तर शिक्षकको अभावमा, जान्ने मान्छेको अभावमा त्यो साधन स्रोतलाई विद्यार्थीसम्म पुगाउनै हामी सकिरहेका छैनौँ। अनि हाम्रा बालबच्चाहरू कसरी अपडेट हुन्छ? एक हरो शिक्षा दिएर त आजको युगमा अगाडि बढ्न सक्दैन। त्यो पनि हाम्रो सरकारी विद्यालयहरूमा खास गरेर यस्तै बच्चाहरू छन् या प्राइभेट विद्यालयहरूमा पनि यस्तै परिवारका बच्चा छन् जो आर्थिक रूपमा सामान्य परिवारको छ, जलेश्वरभन्दा बाहिर, जनकपुरभन्दा बाहिर जान सक्दैन, त्यसको त्यहाँ घुइँचो छ र उनीहरूलाई हामीले गुणस्तर शिक्षा दिन सकेनौँ भने हामीले दुई किसिमको नागरिक बनाउन उत्पादन भइरहेको छ मुल्कमा, एउटा शासन गर्ने, एउटा शोषित हुने। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ र रोजगारमा महिलाको पपुलेसन 50% भन्दा बढी छ। ती महिलाहरूलाई कसरी हामीले सम्बोधन गर्ने यत्रो ठुलो जनसङ्ख्यामा? उहाँहरूमा पहिलाभन्दा चासो आइसकेको छ, उहाँहरू पनि आफ्नो अधिकारका कुराहरू बुझिरहनु भएको छ। उहाँहरूको सिप विकास गरेर उहाँको श्रमलाई कसरी हामीले यो गर्ने, यी कुराहरू नै आजको आवश्यकता हो। यसलाई क्रमिक रूपमा हामी उम्मेदवारहरूले, राजनीतिक दलले, राज्यले, सरकारले र जुन भूभागमा हामी बसेका छौँ त्यहाँका सबैजना मिलेर यस कुरालाई सम्बोधन गर्न सक्यौँ, समन्वय गर्न सक्यौँ, कोअर्डिनेसन गर्न सक्यौँ भने त्यसले यथाशीघ्र सकारात्मक परिणाम ल्याउन सक्छ जस्तो मलाई मेरो विश्वास छ।
दलहरूप्रति अहिले वितृष्णा बढेको अवस्था छ, सम्भवतः त्यसकै परिणाम जेनजी आन्दोलन पनि हो। तपाईँ नेपालको एउटा पुरानो दलबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँमाथि मतदाताले कसरी विश्वास गर्ने, त्यो विश्वास कसरी जगाउनुहुन्छ मतदाताले?
हेर्नुहोस्, यो पुरानो पार्टी भनेको बुढो हुन्न। निश्चित रूपमा नेपाली कङ्ग्रेस ऐतिहासिक 2097 सालदेखि लिएर 2003 सालमा स्थापित भएको विधिवत स्थापित भएको पार्टी हो र अहिले 2082 हो। हामी कल्पना गरौँ यत्रो ठुलो कालखण्डमा यसमा कति पुस्ताहरू छ र यसले कहिले पनि स्थायित्व पनि पाएन र जुन बेला स्थायित्व आम जनता पायो हामीले त्यसलाई राम्रोसँग डेलिभरी दिन सकेनौँ। सत्य कुरा त्यही हो। तर 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा आम निर्वाचन भयो, राणालाई हटाइयो, राजा आम जनताको नेतृत्वमा सरकार बन्यो राजा त्रिभुवनको यसमा। तर 2/3 बहुमत कङ्ग्रेसले पायो त्यति बेला। त्यसलाई 15 महिना पनि राजा स्वर्गीय राजा महेन्द्रले त्यसलाई टिक्नै दिएन, सम्पूर्ण नेताहरूलाई जेलमा राखे। 30 वर्षसम्म त्यो कठोर यातना चल्यो। 2048 सालमा बहुदल आयो। बहुदल आएपछि पार्टीहरूप्रतिको प्रतिबन्ध खुल्यो र पार्टीहरू प्रतिस्पर्धामा आए। कङ्ग्रेसले बहुमत पायो, एमाले पनि सरकार बनाए, क्रमशः माओवादी आन्दोलन भयो, माओवादीले पनि सरकार बनाए।
मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा पनि पार्टीहरू नयाँ आए, उनीहरूले पनि क्रमशः सरकार बनाए। त्यसले गर्दा हो आम जनताले चाहेको कुरा र सरकारबाट हुने डेलिभरी त्यो कुरामा तारतम्य नै मिलेन र हामीसँग समग्र राजनीतिक दल, राजनीतिक षड्यन्त्रहरू, सरकारका षड्यन्त्रहरूसँग एउटा भित्रभित्र प्रस्फुटनको, ज्वाला प्रस्फुटनको अवस्था आयो र त्यसैको परिणाम जेनजी विद्रोह हो। अब जुन तपाईँको आयो कि पुरानो पार्टीप्रतिको हो, निश्चित रूपमा हामी सरकारमा लामो समय बस्यौँ, अन्य पार्टीहरू लामो समय बस्यो, तर स्थिरतै रहेन। त्यो स्थिरता नरहनुमा पार्टीका आन्तरिक कारणहरू पनि, दलहरूको पनि कारण। माओवादीले त 10 वर्ष त जनयुद्धमै समाप्त गर्यो नि त, युद्धमै गयो त, मारकाटमै गयो त। मधेस विद्रोह भयो, त्यसले पनि समय लियो, त्यसले पनि गर्यो, राइट बेस एप्रोच पनि भयो मधेस आन्दोलनबाट, सकारात्मक कुराहरू पनि आए, तर त्यसले पनि एक किसिमको र के छ भने हामी यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। नेपाल भनेको सानो हामी देश छौँ र हाम्रो दुवैतर्फ ठुला भूभाग, ठुलो जनसङ्ख्या र पावर शक्तिको रूपमा मित्र राष्ट्र भारत जसको खुला सिमाना छ र उता चाइना छ, त्यो बीचमा हामी छौँ। हामी कसरी सन्तुलित भएर जाने, हामी दुईटै पार्टी दुईटै राष्ट्रको कसरी विश्वासमा लिने, उनीसँग कसरी हातमा पाइला गरेर, जबकि हामीलाई यो पनि थाहा छ कि चाइना र भारतको पनि त्यति राम्रो सम्बन्ध छैन, तर हाम्रो कर्तव्य भनेको त्यही हो, हाम्रो दृष्टिकोण भनेको त्यही हो कि हामीले दुवैलाई सँगै लिनुपर्छ। अब जमाना त्यति पनि रहेन, समुद्र पारी टाढा रहेका देशहरूसँग पनि हामीले सुमधुर सम्बन्ध बनाउनु पर्ने अवस्था छ। त्यसले गर्दा यो सबै कुरालाई सन्तुलित लिएर हामी जानुपर्छ। अब जनताले हामीलाई कसरी हेरेको छ जो तपाईँको जिज्ञासा हो, हामीप्रतिको गुनासो थियो, छ पनि केही, तर हाम्रो अहिलेको जो नेपाली कङ्ग्रेसको नेतृत्व हो, जो विशेष अधिवेशनबाट हामी सबैलाई थाहा छ, त्यसमा धेरै समय नलगाउँ। विशेष अधिवेशनले आफ्नो विधि प्रक्रिया आन्तरिक पार्टीमा पनि सङ्घर्ष गर्यो। जेनजी विद्रोहपछि सब केही प्रमुख नेताहरू, आदरणीय हाम्रै पार्टीका नेता शेरबहादुर देउपा, प्रचण्डजी, केपी ओलीजी र ती दलहरूप्रति या अन्य दलहरूप्रति ठुलो आक्रोश थियो। तर त्यो विषयलाई आत्मसातै गर्न सकेन कुनै पार्टीले, जसरी कङ्ग्रेसले गर्यो। कङ्ग्रेसले विशेष अधिवेशनको माध्यमबाट पहिला त हाम्रा पार्टी सभापति गगन कुमार थापाजी र नेता विश्वप्रकाश शर्माजी, उहाँहरूले आम नागरिकसँग हात जोडेर माफी नै मागे कि आजसम्म जे जस्तो केही त्रुटिहरू भएको छ त्यसको लागि हामी नेपाली आमा बुवाहरूसँग क्षमा माग्दछौँ, नेपाली कङ्ग्रेससँग आम नागरिकसँग क्षमा माग्दछौँ र हामी नेतृत्व परिवर्तन गर्छौँ, नयाँ नेतृत्व ल्याउँछौँ। हामी भएको विकृति विसङ्गतिहरूलाई हामी पार्टीमा पनि, हामी आफैमा पनि सुधार गर्छौँ, पार्टीमा पनि सुधार गर्छौँ र हामी सरकारमा पनि सुधार, हामी सरकारमा गयौँ भने हामीले त्यो सरकारमा पनि हामी त्यो सुधार प्रक्रियागत कुराहरू गर्छौँ। आजसम्म हामी अहिले मैले बोल्दासम्म हामी पनि आत्मसमीक्षा गरेका छौँ। गहन आत्मसमीक्षा नेपाली कङ्ग्रेसले गरेको छ, गगन कुमार थापाजीको नेतृत्वको जो नेपाली कङ्ग्रेस हो, र त्यो समीक्षा गर्दै हामीले नयाँ नेतृत्व लायौँ। नयाँ मात्र नेतृत्व लाएनौँ, त्यो कुरा नेकपा एमाले किन गर्न सकेन? ओलीजीको बारेमा आज त फेरि नयाँ सभापति अध्यक्षकै रूपमा किन नहोस्, ओलीजी नै त्यहाँ आउनु भएको छ। प्रचण्डजीले ठुलो नेताहरूको जमात खडा गर्नुभयो, त्यहाँ साना साना सबै पार्टीलाई एउटा पार्टीको स्वरूप दिनुभयो, तर आफै अध्यक्षबाट झरेर एउटा संयोजक भएर बस्नु भएको छ। भनाइको मतलब नेपाली कङ्ग्रेसले वा जसकैकै कुरा गरौँ हामी, मोहन ठाकुरजीकै कुरा हामी गरौँ, उहाँहरू कहाँ नेतृत्व परिवर्तनको पक्षमा जानुभयो त? पार्टीमा कहाँ परिवर्तन ल्याउनु भयो त? जो काम कङ्ग्रेसले गर्यो। त्यसले गर्दा आम जनताको जुन चाहना थियो त्यसलाई हामी परिवर्तित रूपमा प्रस्कृत गरेर हामी जनतामा पुगेका छौँ। र त्यसै अनुसार नेपाली कङ्ग्रेसले जुन विशेष अधिवेशन र चुनावको बीचमा हाम्रो अन्तर पनि अन्तर विस्फोटनको अवस्था पनि देख्न बाहिर आइरहेको थियो, त्यसलाई पनि हामीले समायोजन गर्यौँ, एक अर्काको अस्तित्वलाई स्वीकार गर्यौँ, सहअस्तित्व स्वीकार गर्यौँ। तपाईँ विचार गर्नुहोस् कि कस्तो विशेष अधिवेशन र निर्वाचनको पिरियड कतिको थियो हामीसँग, एक सप्ताह भन्दा बढीको हामीसँग समय थिएन र हामीले यति पुस्तालाई पनि समन्वय गर्नुपर्ने, नेताहरूलाई पनि बिच्किन नदिनु पर्ने, नयाँ पुस्तालाई पनि ल्याउनु पर्ने, टिकट पनि बाँड्नु पर्ने र त्यसै अनुसारमा 165 सिटमा नेपाली कङ्ग्रेसले 90 जनालाई नयाँ चुनाव लडिरहनु भएको छ जीवनमा, प्रतिनिधि सभाको चुनाव।
विशेष महाधिवेशन पूर्व रामचन्द्र तिवारीले यो चुनाव लड्ने भनेर सिफारिसमा पर्नु भएको थियो। विशेष महाधिवेशनपछि टिकट तपाईँले पाउनुभयो र सोही बेला नेपाली काङ्ग्रेस पनि दुई चिरामा विभाजित थियो, केन्द्रमा पनि र त्यसको असर क्षेत्र र जिल्लामा पनि थियो। ती चिरालाई चाहिँ कसरी मिलाउनु भएको छ?
अब हेर्नुहोस्, त्यो कुरा विशेष अधिवेशनको इस्यु, हाम्रो इस्युले गर्दा हामी भित्रको मतान्तर थियो हैन। अब इस्युमा हामी इस्युलाई पनि विशेष अधिवेशनले निरूपण गरिसकेपछि त्यो विवादको विषय रहेन। लोकतन्त्रमा के हुन्छ भने कार्यविधिको बारेमा नीतिगत र नीतिगत कुरामा फरक फरक धारणा आउँछ हैन। तर विशेष अधिवेशनपछि तपाईँ विचार गर्नुहोस् कि महोत्तरीमै हामी चारवटा उम्मेदवार छौँ। महेन्द्र कुमार राई हुनुहुन्छ, मुकेश काफले हुनुहुन्छ, किरण यादव हुनुहुन्छ, बजरङ नेपाली हुनुहुन्छ यहाँ तिनमा। अब तपाईँ विचार गर्नुहोस् कि चारैजनाको बारेमा तपाईँहरूलाई थाहा छ को कहाँ पार्टीभित्रको ध्रुवीकरणमा हुनुहुन्थ्यो हैन। सबै ठाउँबाट हामीले टिकट पाएका छौँ र अब त्यो नेपाली कङ्ग्रेसमा त्यो ध्रुवीकरण चरम गुटबन्दीको अवस्था पनि रहेन। धम्सैकै कुरा गर्नुहुन्छ भने आदरणीय नेता विमलेन्द्र निधि, महेन्द्र यादवजी, रामपल्टन शाहजी र दिनेश पर्सैलाजी अन्य ठाउँबाट पनि त्यस्तै आठै मधेस जिल्लामा मैले नजिकबाट सबै कुरा हेर्न पाएको छु, गर्न पाएको छु। त्यसले गर्दा पार्टीभित्रको रहेको ध्रुवीकरणहरूलाई तोड्नको लागि एक उहाँहरूको अस्तित्वलाई बुझ्दै अहिलेको चुनावी प्रक्रियामा उहाँहरूको हैन परिस्थितिलाई आकलन गर्दै नेतृत्वले कुनै पनि किसिमको कसैसँग पूर्वाग्रह नराखी टिकट वितरण गरेको छ। त्यसको परिणाम तपाईँले बुझ्नुहुन्छ भने तपाईँहरूलाई हामीलाई पनि के हुन्छ भन्ने किसिमको शङ्का थियो। तर एउटा कहीँ पनि तपाईँहरूले सुन्नुभयो मधेस प्रदेशमा या बाहिर कि ठुलो कुनै सङ्ख्यामा वा के भन्छ विद्रोह भयो या स्वतन्त्र उम्मेदवारी दिए नेपाली कङ्ग्रेसबाट तपाईँहरूको कानमा त्यो कुरा आएको छैन। यसले के प्रमाणित गर्छ भने कि हामी भित्र असन्तुष्टि थियो, तर चुनाव आउँदा आउँदा टिकट बाँड्दा बाँड्दा नोमिनेसन गर्दा गर्दा हाम्रो बिचमा केही सैद्धान्तिक विमति होला कार्यविधिले गर्दा, तर जुन किसिमको कल्पना गरेको थियो बाहिर त्यो कुरा देखिएन। आखिर विमलेन दाई पनि त चार तारे गाछी छाप नै लिएर लडिरहनु भएको छ, बजरङ नेपाली पनि त्यही चार तारे गाछी छाप लिएर, किरणजी पनि त्यही लिएर, महेन्द्र कुमार राईजी पनि त्यही लिएर, पल्टन शाहजी त्यही लिएर, दिनेश शाहजी त्यही लिएर, या अन्य जिल्लामा पनि साथीहरू त्यही लिएर लडिरहनु भएको छ। हरेक जिल्लाको म कुरा गर्न चाहन्छु। त्यसले गर्दा हाम्रो भित्र त्यो कुरा आएन। अब आयो मेरो क्षेत्रको कुरा। आदरणीय तिवारी दाई मेरो हाम्रो सबैको उहाँ शीर्ष नेता नै हो, आदरणीय नेता नै हो र म उहाँसँग भेटेर आएको छु, कुरा पनि मेरो भइरहेछ, आज पनि उहाँसँग कुरा भएको छ। उहाँ अलिकति उहाँको स्वास्थ्य अवस्थामा पनि केही समस्याहरू छन्, त्यो त्यसको पनि लाग्नुहुन्छ। म पूर्ण विश्वास छु उहाँको विगत र उहाँको जुन एक किसिमको जुन प्रतिबद्धता छ, उहाँको एक किसिमको जुन विश्वसनीयता छ, उहाँ नेपाली कङ्ग्रेसको लागि नेपाली कङ्ग्रेसका जो व्यक्ति टिकट पाएका छन् आफ्नो क्षेत्रमा अरू ठाउँमा उहाँलाई पार्टीले जहाँ जहाँ खोज्छ, हाम्रो क्षेत्र त विशेषै भइगयो, त्यसले गर्दा उहाँको म सहयोग नै पाउँछु। उहाँबाट त्यस्तो कुनै किसिमको केही आशंका गर्ने कुरै छैन। उहाँ दृढ इच्छावान शक्ति हुनुहुन्छ। उहाँ सबभन्दा बढी सक्रिय, अन्य नेताहरूभन्दा पनि सक्रिय भूमिका निर्वाह गर्ने उहाँको क्षमता छ। त्यसले गर्दा उहाँ यथाशीघ्र आइरहनु भएको छ। अब त्यसपछि हामी सँगै निस्कौँला, सँगै गरौँला। उहाँको सहयोग, साथ, आशीर्वाद मलाई, पार्टीलाई रहिरहनेछ।
महोत्तरी क्षेत्र 3बाट हरिनारायण यादव चुनाव लड्दै हुनुहुन्छ, रामआधार कापरजी हुनुहुन्छ चुनावी मैदानमा, डाक्टर मीनाक्षी ठाकुर हुनुहुन्छ, उज्जवल झा हुनुहुन्छ, मोहम्मद रिजवान ज्यू हुनुहुन्छ लगायत अनेकौं उम्मेदवारहरू छन्। मतदाताले बजरङ नेपालीलाई नै किन मत दिने?
होइन, यो त मैले पहिले कुराहरू राखेको छु। बजरङ नेपालीलाई किन दिने भन्दाखेरि सबभन्दा पहिला त यो संसद भनेको हामीलाई थाहा छ, हाम्रो देशमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहहरू छन्। स्थानीय तहको आफ्नै किसिमको भूमिका हो, यो पनि सरकार नै हो। दैनिक रोजमर्राका विषयहरू छन्। अब तपाईले कस्तो संसद चाहनु भएको हो? मात्र सांसद चाहनु भएको हो कि प्रतिनिधि सभामा पुगेको सांसद जसले राष्ट्रिय रूपमा आफ्नो पहिचान, राष्ट्रिय भूमिका, नीति निर्माणका कुराहरू, कानुनका कुराहरू हैन, र त्यहाँबाट आम जनताले जुन झन्झटिलो विषयहरू छन् कानुनमा, कतिपय कुराहरू यस्तो छ जो आम नागरिकले त्यो पाइ नै रहेको छैन, ती सबै कुराहरूको लागि र मैले लामो समयसम्म कुनै पदमा, सरकारी पदमा या निर्वाचित पदमा म गएको छैन। लामो अवधि, अब के संख्या कुन अङ्कमा भनौँ, म यहाँको यो जिल्लालाई, पडोसी जिल्लाहरूलाई पनि र खासकर आफ्नो क्षेत्र नम्बर 3 लाई मैले मानसिक, शारीरिक कुनै शर्त नराखिकन निष्कलङ्क रूपमा मैले कुनै दलीय भेदभाव बिना जो आम नागरिक या पीडित नागरिक जो मेरो नजिकमा आउनुभयो, पार्टी अफिसमा, कङ्ग्रेस पार्टी अफिसमा आउनुभयो, उहाँले सहयोगको याचना गर्नुभयो, मैले लामो अवधि, त्यसलाई तपाईँ 40 वर्ष भन्ने कि 50 वर्ष भन्ने, त्यो आफ्नो ठाउँ हो, मैले त्यो सेवा गरेको छु। कुनै गाउँ टोल यस्तो छैन जो मैले बुझेको छैन। यहाँ 3 नम्बर क्षेत्रमा मैले गर्नुपर्ने के हो, जो मैले अघि उद्धृत गरिसकेको कुरा छु, त्यसलाई रिपिट गर्नुपर्ने आवश्यकता छैन। त्यसले गर्दा मेरो अन्य कुनै उम्मेदवारसँगको टीका टिप्पणी या त्यस्तो कुरा गर्नुपर्ने आवश्यक छैन। त्यसले गर्दा मैले सेवा गरेको छु र म यो कुरामा पनि विश्वास राख्छु, आम जनतासँग नेताको, प्रतिनिधिको प्रत्यक्ष संवाद हुनुपर्छ, प्रत्यक्ष सम्पर्क हुनुपर्दछ र देशका त्यो नागरिक जसलाई राज्यले विशेष सुविधा दिनुपर्छ, जो अशिक्षित छ, जोसँग चेतनाको अभाव छ, जो सक्षम छैन, जो बीचको मान्छे समातेर केही काम गराउन खोज्छ हैन, ती मान्छेहरूसँग मैले प्रत्यक्ष संवाद गरेको छु, मेरो प्रत्यक्ष मैले सहयोग गरेको छु। तसर्थ मैले बुझेको कुरा यही हो कि नेपाली कङ्ग्रेसले मलाई यसपालि पुनः उम्मेदवार बनाएको छ, कुनै गठबन्धन गरेका छैन। नेपाली कङ्ग्रेस लामो अवधिपछि 10 वर्षपछि आफ्नो पार्टीको छाप, नेपाली कङ्ग्रेसको झन्डा, चार तारे झन्डा र गाछी छाप लिएर यो क्षेत्रमा आएको छ र आम नागरिकको पनि चाहना थियो कि बजरङ नेपाली कङ्ग्रेसले राम्रो उम्मेदवार दियोस्, जनतासँग जोडिएको मान्छेलाई उम्मेदवार बनाओस्। त्यसले गर्दा मैले उम्मेदवारी दिने एउटै कारण हो, मैले सुरुमै भने कृषि, सिँचाइ, विद्युतीकरण युक्त सिँचाइ, नदीहरूमा पानी आउँदा पानी बग्ने, पानी छैन खेती नहुने, बाढी अलिकति पानी आयो भने त्यसलाई सिँचाइको प्रबन्ध नहुने, बाढी आयो भने बाली नाली जनधनको क्षति हुने र मेरो यसमा लामो अनुभव पनि छ। त्यसले गर्दा शिक्षा स्वास्थ्यलाई पनि मैले नजिकबाट निहालेको छु। यो सबै कुरामा सुधार गर्नुपर्ने कुरा हो। नेपालको जुन इन्डेक्स हो, तथ्याङ्क हो, हामी यति सरलीकृत अवस्थामा छौँ। यत्रो बथनाहादेखि लिएर दनौली बनौलीसम्म र बीचको सबै 3 नम्बर क्षेत्र छ। हामी दिनमा कतिचोटि घुम्न सक्छौँ, एक दिनमा मात्र सर्र घुम्ने हो भने। तर शिक्षामा हामी कमजोर छौँ, स्वास्थ्यमा हामी कमजोर छौँ, कृषि क्षेत्रमा हामी कमजोर छौँ, रोजगारको समस्याहरू छन्, हैन? यी सबै कुरालाई सम्बोधन गर्नको लागि, यसलाई व्यवस्थित भएको कुराहरूलाई व्यवस्थित गर्नको लागि प्रदेशको अस्पताल, हाम्रो प्रादेशिक अस्पताल जुन जलेश्वरमा छ, त्यसलाई सुदृढ र सक्षम बनाउनको लागि, गाउँ गाउँमा जुन स्वास्थ्य उपचारहरू छ त्यसलाई ठिक पार्नको लागि, विद्यालयहरूमा व्यवस्थित शिक्षा होस्, शिक्षकहरूको पनि के समस्या छ उहाँहरूको, त्यो कुरा पनि उहाँहरूलाई हामीले कसरी सम्बोधन गर्ने हो। क्याम्पस एउटा राबीमा, हाम्रो क्षेत्र नम्बर 3 मा राबीमा क्याम्पस छ, हेर्नुहोस्, यत्रो 2037 सालमा स्थापित भएको कि 38 साल 37 सालमा स्थापित भएको राबीमा क्याम्पस, त्यति बेला 37-38 तिर स्थापित भएको राबीमा क्याम्पस, त्यसलाई हामीले एउटा सक्षम दक्ष जलेश्वर क्याम्पसलाई अहिलेसम्म बनाउन सकेछैनौँ। त्यो शिक्षाको भूमि हामी यसमा पछ्रियौँ भने हामी कतै हुँदैनौँ। त्यस सम्पूर्ण कुरालाई ध्यानमा राखेर मैले कुरा भन्दाखेरि मैले यी कुराहरू नै म यहाँको नागरिकको अपेक्षा छ र म त्यो कुराहरू अगाडि बढाउँछु, जनताको माझमा यही कुराहरू लिएर जान्छु र मलाई लाग्छ हामीले गर्नुपर्ने कामै यही हो।
तपाईँको समय मैले धेरै लिएँ, चुनावी प्रचारमा पनि तपाईँले जानुपर्ने अवस्था छ। अन्तमा तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइहरू, महोत्तरीका सम्पूर्ण मतदाताहरू र खास गरेर क्षेत्र नम्बर 3 का परम आदरणीय सम्पूर्ण मतदाताहरू, शुभेच्छुकहरू, जो मतदाता यसपालि हुनुहुन्न तर आउने समय मतदाता भन्छु, उहाँ सबैलाई आग्रह गर्न चाहन्छु कि जुन फागुन 21 गते 2082 साल फागुन 21 गते जुन आम निर्वाचन भइरहेको छ, त्यसमा अत्यधिक रूपमा वातावरण बनाएर हामी मतदान गरौँ, आफ्नो मतको प्रयोग गरौँ र त्यो प्रयोग गर्दा विचार गरौँ कि कुन पार्टीलाई मतदान गर्ने, कुन उम्मेदवारलाई मतदान गर्ने। भावनामा बगेर समस्या समाधान हुन्न। त्यसले गर्दा भावनामा नजाउँ, उम्मेदवारलाई चिनौँ, पार्टीलाई चिनौँ र जसले वर्षौं वर्ष वर्षमा 365 दिन हुन्छ, जसले तपाईलाई 365 दिन सेवा गर्यो त्यसलाई तपाई रोच्ने हो कि चुन्ने हो कि हावा बतासजीका आए र भावनामा बगेर हामीले चुन्ने हो। त्यसले गर्दा पुनः सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, उहाँ विवेक पुर्याएर, विचार पुर्याएर र 21 गते जो जहाँ भए पनि हामी आफ्नो क्षेत्रमा आएर मतदान गरौँ। यो मत जुन हामीले पाएका छौँ यसमा पनि सङ्घर्ष छ, यसमा पनि धेरै मान्छेले बलिदान दिनु परेको छ, धेरैजनाले शहादत प्राप्त गरेका छन्, धेरैजनाले जेलमा बसेका छन्। यो मताधिकारको अधिकार त्यसै नेपाली जनताले पाएको होइन, त्यसमा नेपाली कङ्ग्रेसको अगुवाईमा भएको हो। त्यसले गर्दा यो अधिकारको हामी प्रयोग गरौँ, विवेक प्रयोग गरौँ र अन्तमा यही भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसलाई यो क्षेत्रमा र गाछी छापलाई चिन्हितमा आफ्नो मतदान गरेर नेपाली कङ्ग्रेसको महोत्तरी लगायत देशभरिका र यो क्षेत्रको म बजरङ्ग नेपालीलाई पनि आफ्नो मत दिई सहयोग गरिदिन हुन, विजय गरिदिन हुन विनम्रता साथ नमन गर्छु, प्रणाम गर्छु, नमस्कार गर्छु। जय नेपाल।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म सबभन्दा रञ्जनजी, तपाईँले मलाई जुन समय दिनुभएको छ त्यसको लागि म कृतज्ञ छु र यस्तै विचारको सम्प्रेषण समयमा भइरहोस् भन्ने कामना गर्न चाहन्छु। हवस्, नमस्कार।